साधुको दर्शन कहिले पनि व्यर्थ जाँदैन। साधुता जसले साधिसकेको छ, थोरै ध्यान दिनुहोला, साधुता जसले साधिसकेको छ नि, ऊ असाधुसँग कहिले पनि डराएर भाग्दैन। नत्र त तपाईँको साधुता दुई कौडीको भएन भन्नु त। ऊ आयो आयो आयो, यो त बडा खराब आयो, दुष्चरित्रवाला आयो, खराब व्यक्ति आयो भनेर धोती उठाएर साधु सज्जन भाग्न थाल्यो भने कुन चाहिँ दुर्जनले सज्जन बन्न सक्छ भन्नु त? नारद त्यसरी भागेको थियो भने रत्नाकर डाकु वाल्मीकि बन्थ्यो होला। साधुता त त्यो हो, जस्तो सुकै दुर्जनले छुँदा पनि त्यो सज्जन बनोस्, त्यो पो साधुता त। नारद भागेका होइनन्, नजिकै गएका हुन्। नारदको स्पर्श पाइन् उनले, त्यो सुगन्धको अनुभूति भयो, त्यसैले उनले भनिन्, अरे साधु क्षणम तिष्ठ, बस्नुहोस् न क्षणभर, मेरो चिन्तालाई नाश गर्नुहोस्, किनकि साधुमा त्यो सामर्थ्य हुन्छ, भक्तिले पहिचान गरिन्। त्यत्तिको साधुता चाहिँ हुनपर्छ, अनि मात्रै साधुता हो। मलाई छोएपछि त मेरो करेन्ट लाग्न पऱ्यो नि, म साधु हो भने, होइन? ममा भएको ऊर्जा प्रभाव पार्न पर्यो, अन्यथा त्यो साधु त फेरि प्रश्न उठ्छ। हेर्नु, धोती उठाएर नारद भागेका थियो भने के हुन्थ्यो? अरे अरे यो डाकुले यसले मलाई छोएर मेरो धर्म नष्ट हुन्छ भन्दै कुदेको थियो भने वाल्मीकि जन्मिने थिएनन्। साधुता त्यत्तिको चाहिँ चाहिन्छ।